दर्शकवृन्द नमस्कार। भनिन्छ नि दर्शकवृन्द, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तै दर्शकवृन्द, आज नबोल्ने सिधा बिचरा भुन्टीलाई आरोपै आरोप लागेको छ। भुन्टीलाई यति बेला नराम्रो बोली, नराम्रो वचन र नराम्रो केस लागेको छ। हुँदा हुँदा अहिले बलात्कार गर्नको लागि उनले नै उक्साएको हो भनेर भीमले उनको गला समात्न गएका छन्। दर्शकवृन्द, बिचरा भुन्टीलाई यति बेला सबैले हेला गरेका छन्। नबोल्ने सोझी बिचरी भुन्टीलाई उनकी सासू, नन्द, देवर त सबै जेठानीले पनि हेला गरिरहेका छन्। पढ्न लेख्न नजानेकी भुन्टीलाई उनका श्रीमान भूपेन्द्रले पढाउँछु त भनेका थिए दर्शकवृन्द, तर उनलाई घरबाट जानको लागि विभिन्न अवरोधहरू सिर्जना गरिरहेका थिए। कहिले स्कुल जाँदा नन्दले आरोपहरू लगाइन् त कहिले देवरले आरोपै आरोप लगाएका छन्। यो उमेरमा पढेर पनि के गर्ने, पढ्न पनि नगए पनि हुन्छ भन्दै हेला गरिरहेका ती भीमले। दर्शकवृन्द, साँच्चै नै यति बेलाको समयमा फेरि अर्को तनाव सिर्जना भएको छ। गाउँभरि हल्ला फिजाइरहेकी छे भुन्टीले भनेर आरोप थपरिरहेका भीमले मान्छे बटुल्न भनेर गएका थिए दाजुले पठाएर, तर ती भीमले मान्छे बटुलेर ल्याउनुको साटो त्यहाँ अर्कै महिलाले ती कुराहरू सुनाइसकेपछि उनी आगो भएर घर फर्केका छन्। दर्शकवृन्द, उनले भनेकी थिइन्, तिम्री भाउजू त कस्ती रहेछिन्, भाउजूको नाममा कलङ्क, तिम्री भाउजूले आफ्नै नन्दलाई बलात्कार गर्नको लागि केटा खटाएकी रहेछन्, गाउँले अरूसँग पैसा खाएर त्यस्तो पनि गर्न सक्ने रहेछन् भन्दै उनले भनिरहेकी थिइन्। दर्शकवृन्द, त्यति भन्दै सुन्दै गर्दाखेरि ती भीमले भने आगो भएका थिए। अब उनी मोबाइल किन्न गएका थिए, तर मोबाइलको साटो उनी घर फर्केका छन्। घरमा राखेको 4000 पैसा उनले भेटाएका थिएनन्। भूपेन्द्रले त्यो पैसा कल लगिस् भन्दा भीमले लगेका थिएनन् भने भूमिकालाई पनि बाँधेर सोधेका थिए, तर उनले पनि लगेकी थिएनन्। भुन्टीसँग सोधेका थिए, तर भुन्टीले पनि लगेको छैन भनेकी थिइन्। र जब त्यहाँ सोध्दै थिए उनलाई, भूमिकालाई सोध्दै थिए र भुन्टीले त्यहाँ गएर भनेकी थिइन्, मैले त भन्न भुलेछु बुढा, मैले त्यो तनावले गर्दा भन्न भुले तपाईँलाई, मैले त्यो दाजुलाई दिएर पठाएको थिएँ, केही नभएको दुःख पाएको हुनाले जागिर नपाउँदासम्म लैजानु भनेर दिएको थिएँ भनेर उनले भनेकी थिइन्। र जवाफमा भूपेन्द्रले भनेका थिए, दर्शकवृन्द, तिमीले कमाए जस्तो गरेर दिएछौ त यसरी दिनुहुन्छ पैसा भनेर रिसाउँदै उनले जवाफ दिए। भुन्टी भने रुँदै रुँदै गएकी थिइन्। दर्शकवृन्द, उनले मैले कमाउन नसकेको हुँदा यस्तो सुन्न पर्यो, आज मैले कमाउन सकेको भए त यस्तो सुन्न पर्ने थिएन भन्दै उनी धेरै रुँदै रुँदै गएकी छिन्। दर्शकवृन्द, हो दर्शकवृन्द, साँच्चै नै यहाँ भुन्टीलाई यति बेला तनाव भएको छ। उनी मैले अब कमाउन सक्ने भएर आउँछु, मैले आफूले कमाउन सक्ने काम गर्छु र मैले अब आफै पैसा कमाउनुपर्छ भनेर सोचिरहेकी थिइन्। रुँदै रुँदै बाल्कनीमा गएर बसेकी ती भुन्टी सम्झाउनको लागि त्यहाँ गएका थिए भूपेन्द्र। हो दर्शकवृन्द, उनले दुवैजनामा कुरा मिलिसकेको थियो, एक अर्कामा माफी पनि मागिसकेका थिए। त्यतिकै क्रममा भीम रिसाउँदै गएका छन् र उनले अपराधीलाई किन अँगालो हालेको भनेर भूपेन्द्रसँग भन्दै गर्दा भूपेन्द्रलाई हुत्याएर उनी भुन्टीको गला समात्न पुगेका छन् र भुन्टीलाई गला समातेका छन्। उनलाई मर्नु न बाँच्नु बनाएका छन् र एकछिनमा भूपेन्द्रले त्यो उनलाई त पागल भइस् त, त किन मान्छे ल्याउन गएको मान्छे किन यसरी आइस मार्नको लागि भन्दै उनले हात फालेका छन् र उनी त्यत्तिकैमा हेराहेर भएका छन्। दाजु भाइबीच अब लडाइँ हुने पक्का भएको छ। दर्शकवृन्द, अबको आउँदो एपिसोडमा हामीले पक्कै पनि अबको भुन्टीको परिवार फाटेको देख्न सक्नेछौँ, किनभने अब भुन्टीको पढाइको लागि उनीहरू डिस्टर्ब भइरहेको छ भने अब बलात्कार जस्तो केसमा भुन्टीलाई फसाएका छन्, भुन्टीलाई आरोप लगाएका छन्। दर्शकवृन्द, बिचरा भुन्टी भने सोझी छिन्, उनले कसैको कुरा सुन्दिनन् र कसैसँग कुरा पनि गर्दैनन्। तर ती गुन्डाहरू र ती छिमेकीहरूले भने यति बेलाको समयमा परिवार तहस नहस गर्नको लागि, भूपेन्द्रलाई बिजनेसमा डाउन गर्नको लागि यी सब कुराहरू गरिरहेका छन् भन्ने कुरो कसैले भनेको छैन, कसैले चाल पाएको छैन। दर्शकवृन्द, यति बेलाको समयमा ती गुन्डाहरूले मान्छेहरू खटाएर, पैसामा खटाएर ती यति बेला भुन्टी र भूपेन्द्रको परिवार तहस नहस पार्न सुरु गरेका छन्। अबको आउँदो एपिसोडहरूमा पक्कै पनि हामीले तहस नहस भएको देख्नेछौँ र अब भूपेन्द्र भुन्टीहरू अलग अलग भएको पनि हामी देख्न सक्नेछौँ। दर्शकवृन्द, साँच्चै नै यति बेलाको समयमा दुःख लागेको छ। भुन्टीलाई त्यो फसाउनको लागि कसले त्यस्तो जाल गरेको होला? भुन्टीलाई फसाउनेहरूलाई अब जेल हाल्नुपर्छ, ती शङ्करे गुन्डाहरूलाई पनि जेल हाल्नुपर्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुनु पूर्व च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।